यसै गरी वार महिना गतेलाई पनि यो चाहिँ एकदमै सजिलो छ। वार महिना गतेलाई पनि सर्वशक्ति अहिले सिकिहालौँ। यो इल भनेको के हो त? बार। यो इल भनेको बार है। अब जस्तै हाम्रोमा के हुन्छ त 7वटा बार हुन्छ, उनीहरूको पनि 7वटा बार हुन्छ, इङ्ग्लिसमा पनि त्यही हो, सबैमा संसारभरि त्यही हो है। के हो त हाम्रोमा के हुन्छ? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, शुक्रबार हुन्छ नि हैन। पछाडि बार बार जोडिया है। हाम्रो नेपालीमा नि बार जोडिन्छ, उनीहरूकोमा पनि के हुन्छ त यो इल यो इल जोडिने हो कि। तर हाम्रो आइत, सोम, मङ्गल, बुध, बिही, शुक्र शुक्र शनि छ नि त हैन। हो त्यस्तै कुरा हामीलाई थाहा हुनु पर्यो जस्ट है। इल अनि वल अनि वा अनि सु अनि मोक अनि खुम अनि थो। ल हेर्नु त, इल भनेको आइत, वल भनेको सोम, वा भनेको मङ्गल, सु भनेको बुध, मोक भनेको बिही, खुम भनेको शुक्र, थो भनेको शनि है। अब यसैमा के गर्ने त भने हामीले माथिको यो इल यो इल छ नि बार थप्नु पर्यो नि त। अब आइत, सोम, मङ्गल, बुध, बिही, शुक्र, शनि भयो। यसैमा हामीले बार बार थप्नु पर्यो। जस्तै हेर्नु त यहाँ आइतमा के थप्नु पर्यो त? इल भनेको आइत हो, अनि यो इल थपेपछि के भयो त? इर्यो इल भनेको के भयो त? आइतबार है। अनि वलमा पनि यो इल थप्नु पर्यो, व र्यो इल भनेको सोमबार। वामा पनि यो इल थप्नु पर्यो, वा यो इल, वा यो इल। अनि सुमा पनि यो इल थपेपछि सु यो इल है। मोकमा पनि यो इल थपेपछि यो ग माथि जाँदा के हुन्छ? मोग्यो इल हुन्छ। खुममा पनि यो इल थपेपछि के हुन्छ? खुम्यो इल हुन्छ। त्यस्तै थोमा पनि यो इल थपेपछि के हुन्छ त? थोयो इल हुन्छ। इरे इल भनेको आइतबार, वरे इल भनेको सोमबार, वाइ इल भनेको मङ्गलबार, सुयो इल भनेको बुधबार, मोगे इल भनेको बिहिबार, खुमे इल भनेको शुक्रबार, थोयो इल भनेको शनिबार है। यसरी सातवटा बारलाई हामीले इल वल वा सु मोक खुम थो गरेर अनि पछाडि यो इल यो इल थपेर यसरी हामीले कण्ठ गर्न सक्छौँ सजिलै है। र अब आयो फेरि कुरा के को त भने वल। वल भनेको के हो त? महिना हो है। कति औ महिना भनेर गर्ने अवस्थामा हुँदाखेरि यो चाहिँ के हो त? सिनो नम्बरको नम्बर अनुसार आउँछ। 1 2 3 4 5 6 7 8 9 10 11 अनि 12 है। 12 भन्दा त महिना हुँदैन, हामीलाई चाहियो त चाहिएन नि त है। अब हेर्नु, एकलाई हामीले सिनो नम्बर अनुसार के पढेका थियौँ त? इल। त्यही इल थपिदिनुस् यहाँ है। दुईलाई के भनेको थियौँ? ई। तिनलाई के भनेको थियौँ? साम। चारलाई के पढेका थियौँ? सा, सरी। अनि पाँचलाई के पढेका थियौँ? ओ। छलाई के पढेका थियौँ? यो। सातलाई के पढेका थियौँ? छिल। आठलाई के पढेका थियौँ? हाल। नौलाई के पढेका थियौँ? हु। दसलाई के पढेका थियौँ? सिप। अनि 11लाई के पढेका थियौँ? सिप इल। 12लाई के पढेका थियौँ? सिप ई पढेका थियौँ होइन। के अनुसार? सिनो कोरियन नम्बर अनुसार चाहिँ हामीले यो पढेका थियौँ। अब त्यही सिनो नम्बरको पछाडि हामीले वल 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 थप्यौँ भने त्यति नै महिना भइहाल्छ। जस्तै हेर्नु त, इलमा वल थप्दियौँ भने के हुन्छ त? इवल भनेको पहिलो महिना।
मैले किन पहिलो महिना लेखेको थिएँ, यहाँ जनवरी लेख्ने पनि धेरै यसरी जनवरी लेख्नुहुन्छ, तर त्यो लेख्नु जनवरी बुझे पनि ठिक छ, केही छैन। तर हामीले नेपाली अनुसारको गन्यौँ भने कोरियन भाषा अनुसार के हो त, हामीले वैशाखलाई के भन्छ त इरल भन्नु पर्यो, जेठलाई के भन्नु पर्यो इवल भन्नु पर्यो। त्यस्तै कोरियनैको गन्दाखेरि पनि हैन, इङ्ग्लिसको गन्दाखेरि पनि, जुन गन्दाखेरि पनि, नेपाली गन्दा पनि, अरू कसैको गन्यो भने पनि त्यही अनुसार गर्नु पर्यो। त्यही भएर पहिलो महिनालाई भन्न खोजेको हो कि यो चाहिँ जनवरी पनि होला, कोरियन क्यालेन्डर अनुसारको पहिलो महिना पनि लाई त यही भन्ने नै कुरो भइहाल्यो, तर नेपाली अनुसार गर्ने पनि त्यही नै हो भन्ने। त्यही भएर हामीले पहिलो महिना भनेर बुझ्दाखेरि चाहिँ ठिक होला। अनि ईमा पनि के हो त वल, ई वल भनेको के त दोस्रो महिना है। साममा पनि के त फेरि वल थपिदिनुस्, सामवल भनेको तेस्रो महिना है। सामा पनि वल थपिदियौँ भने सावल भनेको चौथो महिना भयो। त्यस्तै ओमा पनि हामीले वल थपिदियौँ भने ओवल भनेको के भयो त पाँचौँ महिना भयो। युगमा पनि हामीले वल थपिदियौँ भने के हुन्छ त, अब हेर्नु है यहाँनिर चाहिँ अलिकति सोच्नुपर्ने हुन्छ। यहाँ चाहिँ जस्ताको तस्तै हामीले युगल छोड्न सक्दैनौँ, किन भन्दा यहाँ चाहिँ अलिकति मोडिफाई भएर रहन्छ यो। यसलाई चाहिँ हामीले के गर्नु पर्यो त, यो युग वल भएको ठाउँमा चाहिँ यो गलाई हटाइदिएर हामीले के गर्नु पर्यो त युवल गर्नु पर्यो। युवल भनेको के हो त छैठौँ महिना। अनि छिलमा पनि के त वल थपिने भयो। अब यो र चाहिँ माथि जान्छ र के हो त छि रल भयो है, सातौँ महिना भयो। त्यस्तै फालमा पनि के छ, अब यो र माथि जान्छ र फा रोल, फा रोल भनेको के हो त आठौँ महिना भयो। त्यस्तै नौमा चाहिँ के त खुमा पनि वल थपिएर के भयो त खुवल भयो है, नौौँ महिना भयो। सिपमा पनि वल थपिएर के भयो त सिप वल हुनुपर्ने हो। यहाँ पनि हामीले के गर्नुपर्छ, अलिकति मोडिफाई गर्नुपर्छ यसलाई, यो तलको फाच्छिमको यो ब हटाइदिएर सिवल मात्रै हुन्छ है, सिवल मात्रै हुन्छ। सिवल भनेको के हो त दशौँ महिना। अनि सिप इलमा पनि फेरि के थप्नु पर्छ त वल। सिप इल भनेको 11 हो, अनि महिना बनाउनलाई वल चाहियो हैन। अब यस्तोमा के हुन्छ त ब चाहिँ यहाँ जान्छ, यो र चाहिँ यहाँ जान्छ, भनेको के त सिबी रोल है, सिबी रोल भनेको 11औं महिना। अनि सिबी वल, सिबी वल भनेको के हो त 12औं महिना है। यसरी हाम्रो कोरियन सिनो कोरियन नम्बरको अनुसार चाहिँ त्यही नम्बरलाई चाहिँ पछाडिपट्टि थपिदिएपछि के थपिदिएपछि वल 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 थपिदिएपछि के हुन्छ त, कुनै पनि सिनो नम्बरको पछाडि वल थपिदिएपछि त्यति नै जति नम्बरको त्यो सिनो नम्बर हो त्यति नै महिना भइहाल्छ। हामीले मात्रै के याद गरे भयो त भने यहाँनिर यो छैठौँ वालामा चाहिँ युगको ठाउँमा यु बनाइदियौँ, दसौँ वालामा चाहिँ के गर्यौँ त सिपको ठाउँमा सिवल गराइदियौँ। यति मात्रै फरक हो, नत्र अरू चाहिँ हुबहु नम्बरको पछाडि वल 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 थप्दै जाँदाखेरि चाहिँ त्यति नै जति नम्बरको पछाडि थप्यौँ त्यति नै महिना भइहाल्छ। यो दुईटा ठाउँमा मात्रै हामीले ख्याल गऱ्यौँ भने सिनो नम्बरबाटै आउने कुरा हो, यो चाहिँ खासै त्यो कन्सेप्चुअल हो, खासै त्यस्तो गाह्रो छैन है। त्यस्तै इल भनेको चाहिँ के हो त फेरि, इल भनेको के हो त, इल भनेको त काम पनि हो, इल भनेको गते पनि हो, इल भनेको एक पनि हो है। अब यो मिनिङ त धेरै हुन्छ, तर यहाँनिर चाहिँ के हो त भन्दा गते बनाउनलाई आएको हो है। इल भनेको के त? गते है। यो पनि एकदमै क्लियरली के हो त भने सिनो कोरियन नम्बर अनुसार नै गते निर्धारण हुने हो, त्यसैको आधारमा नै गते हुने हो। त्यही कारणले चाहिँ हामीले यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 यसरी जति पनि हामीले अब यहाँ थप्दै जान्छौँ 31सम्मै। अब 31 भन्दा बढी त हामीलाई विदेशमा चाहिँ चाहिन्न, हाम्रो नेपालमा चाहिँ 32 सम्मको चाहियो। हामीलाई विदेशमा चाहिँ 31 भन्दा माथिको गते हुँदैन हैन। त्यही भएर चाहिँ ल अब यहाँ हेर्नु त, हामीले यहाँनिर एकलाई के भन्छौँ त? इल भन्छौँ नि। हेर्नु नि, यो एक अनुसार चाहिँ अङ्क अनुसार के आयो? इल। अब गते बनाउनु पर्यो। एक गते बनाउनलाई चाहिँ के चाहियो त? माथिको अर्को इल यो गते बनाउनलाई आएको छ नि त हैन। त्यही भएर यहाँ चाहिँ अर्को इल पनि हामीले थप्यौँ भने यो के भयो त? यो र माथि गएर इरिल हुन्छ है। इरिल भनेको के हो त? 1 गते है। त्यस्तै इ इल, इल भनेको के हो त? 2 गते। साम इल भनेको के हो त? म माथि गएर के हुन्छ? सामिल 3 गते है। त्यसरी 4लाई के भन्छ त? सा, अनि माथिबाट इल ल्यायो, साइल भनेको के हो त? 4 गते भयो है। अनि ओ भनेको के हो त? 5, अनि इल भन्दाखेरि के भयो? ओइल भनेको के हो त? 5 गते भयो। त्यस्तै यु गिल भनेको 6 गते। छिरिल भनेको के होला त? 7 गते। अब 8लाई के भन्छ? फाल, फारिल भनेको 8 गते भयो। त्यस्तै खु भनेको के त? 9 भयो। इल भनेको के त? गते। खुइल भनेको 9 गते। सिबिल भनेको 10 गते। सिबिरिल भनेको 11 गते। त्यस्तै 12लाई के भनिन्छ? सिप इ इल, सिबिल भनेको 12 गते भयो। त्यस्तै 13 गतेलाई के त? सिप साम इल। 14लाई के त? सिप सा इल। 15लाई के त? सिप ओ इल। 16लाई के त? सिप यु इल। 17लाई के त? सिप छिर इल। 18लाई के त? सिप फारिल। 19लाई के त? सिप कुइल। त्यस्तै 20लाई के त? इसिप इल। अनि 21लाई के त? इसिप इल इल, इसिप इल इल भन्नु पर्यो। तर त्यस्तो चाहिँ त्यहाँनिर उच्चारण चाहिँ के हुन्छ त? अलिकति फरक पर्छ। इसिबिरिल है। अनि 22 गते भन्नलाई इसिबिल, 23 गते भन्नलाई इसिप सामिल, 24 गते भन्नलाई इसिप साइल, 25 गते भन्नलाई इसिप होइल, 26 गते भन्नलाई इसिबिल, 27 गते भन्नलाई इसिप छिरिल, 28 गते भन्नलाई इसिप फारिल, 29 गते भन्नलाई इसिप कुइल, 30 गते भन्नलाई सामसिप इल, अनि 31 गते भन्नलाई सामसिप इरिल भन्नु पर्यो। यसरी हामीले 31 गतेसम्मको हामीले गणना गर्न सक्छौँ। यसरी हामीले वार, महिना अनि गते पनि यसरी सजिलो छ। यो त एकदमै इजी छ। हामीले सिस्टम वाइज, सिस्टम अनुसार गयौँ भने यसलाई चाहिँ बुझ्नलाई गाह्रो हुँदैन भन्दै आज म यहाँबाट ओझेल हुन चाहन्छु।